Hello guys, welcome to my mini vlog. आज म बिहान बिहानै उठेर यसरी यत्रो यो मकै खोसल्ने काम गरेको छु। के गर्ने, घरमा कोही छैनन्, बा आमा घुम्न गएका छन्, त्यो भएर साह्रै यो के भन्छ अरे घरको काम गर्न परेको छ। आज चाहिँ मैले यो बाख्राको लागि मकै खोसलेर पिसेर दाना गराउनको लागि यो काम गर्दैछु। के गर्ने, गाउँले जीवन यस्तो। फाइनल्ली गाइज मैले यो यत्तिका धेरै खोसलेर सकेँ यहाँनिर। अब यसलाई यसको के निकाल्ने हो भनेपछि यसलाई यसरी फोक्ने हो। आजको काम यो फोक्ने हुन्छ। अनि यो फोकिसकेपछि यसलाई पिसेर अनि यसलाई पिठो बनाएर टक्क बाख्रा पाठालाई खुवाएर मोटाएर टक्क काम चाहिँ गर्ने हो। मकै खोसलिसकेँ, अब चाहिँ यसलाई फेरि फोक्न थालेँ मैले। फोक्न छिटो सजिलो, यो परम्परागत विधिबाट टक्क लाएर बोरामा राख्यो अनि दम दम ठोक्यो। यसरी के हुन्छ त, यो परम्परागत विधिबाट फेरि हाम्रो यो मकै फोक्ने शैली साह्रो बुढापाकाले पनि जाने हुन् कि काम गर्न त। अब यसो गरेर यसलाई ठोकिसकेपछि छिटो खोया निक्लिन्छ, अनि त्यसपछि छिटो पनि भयो सजिलो पनि भयो। यत्रो मकै खोसलेर अब यसलाई ठटाएर पिसाउन पनि आजै लैजाने हो। यसो गरेपछि मकै पनि छिटो फोकिने रहेछ। यस्तो विधि चाहिँ जे होस् हाम्रा बुढापाकाले जाने कि हुन्, नत्र एक एक गरेर खसमा ला भइदिया भए कति टाइम लाग्थ्यो होला। अब यो रेडी भइहाल्यो फेरि। ल हामी यसरी खनाएर त्यसपछि त्यो अब हामी के गर्छौँ, यसलाई त्यसको छान्ने काम गरिन्छ। अब यो खोया निकालेर बाहिर फालिन्छ। त्यसपछि अब म यसलाई यसरी यो अब खोया छानेर टक्क पारेर यो गेडा निकालिसकेपछि धेरै टाढा जानु पर्दैन फेरि यसलाई पिस्नको लागि। तैती मिल छ, दुई पाइला अगाडि दाइकै मिल, आफ्नै दाइको मिल, त्यही मिलमा गएर पिसाइयो भने आजको काम सकिन्छ। Thank you so much.